Hello everyone and welcome back to our channel. This is me Samrat KC, a second year MBBS student at Kathmandu Medical College, and we are back again with our CEE series है। अब धेरै जसोलाई चाहिँ थाहा नै भयो होला कि हाम्रो चाहिँ सीईको चाहिँ फर्म भर्ने चाहिँ नोटिस आयो भनेर एमएससीले चाहिँ हिजो भर्खर निकालेको छ। एन्ड मी बिङ मी, मलाई चाहिँ अलिकति लाइक अन्डर एकाडेमिक प्रेसर होइन, अलिकति चाहिँ मैले भ्याइरहेको थिएन। सो हामी चाहिँ आज चाहिँ के गर्छौँ भन्दाखेरि यो सीईको चाहिँ नोटिसमा चाहिँ के के रहेछ भनेर चाहिँ यसरी चाहिँ हेर्छौँ है sir. So you can see in the screen होइन, हाम्रो चाहिँ हिजो आएको नोटिस हो 4 महिना 1 गतेको। अब हाम्रो चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ अनलाइन आवेदन फर्म को नोटिस हो भनेर चाहिँ राखिदिएको छ। अब यो कहिलेदेखि कहिलेसम्म छ भनेर चाहिँ यहाँ चाहिँ राखिदिएको छ। हाम्रो चाहिँ चिकित्सक शिक्षा स्नातक तहका विभिन्न शैक्षिक कार्यक्रमहरूमा विद्यार्थी छनौट गर्न सञ्चालन गरिने हाम्रो चाहिँ एकीकृत प्रवेश परीक्षामा सहभागी हुन इच्छुक योग्यता पुगेका उम्मेदवारहरूबाट हाम्रो चाहिँ श्रावण 25 गते भन्नाले आज कति भयो, 22 भयो, 23, 24, 25, 25 गतेदेखि अब 25 गते बिहान 9 बजीदेखि हाम्रो चाहिँ भाद्र 15 गते 5 बजेसम्म चाहिँ के गर्न पाइन्छ भन्दाखेरि हामीले चाहिँ अनलाइन फर्म भर्न पाइन्छ। त्यसपछि अब भाद्र 15 गतेदेखि हाम्रो चाहिँ भाद्र 22 गते 5 बजेसम्म चाहिँ डबल दस्तुर, मतलब कि अहिले चाहिँ 4000 तिरेर छ भने चाहिँ त्यति बेला चाहिँ 8000 तिरेर चाहिँ तिमीले चाहिँ फर्म भर्न पाउने भयौ भनेर चाहिँ यहाँ चाहिँ भनेको छ। अनि कहाँदेखि चाहिँ भर्ने भनेर पनि भनेको छ। हाम्रो चाहिँ आयोगको अनलाइन हाम्रो चाहिँ दरखास्त प्रणाली भनेर भनेको छ। केमा भन्दाखेरि हाम्रो चाहिँ entrance.msc.gov.npबाट चाहिँ के गर्न सक्छौ भन्दाखेरि तिमीले चाहिँ आवेदन फर्म भर्न सक्छौ अथवा फर्म चाहिँ फिल गर्न सक्छौ भनेर चाहिँ भनेको छ। अब हेर है, यहाँ चाहिँ अरू के के भनेको छ भन्दाखेरि अब के के हाम्रो चाहिँ सञ्चालन हुने कार्यक्रम, मतलब कि हाम्रो चाहिँ इक्जाम कसरी हुन्छ र त्यसको लागि चाहिँ मिनिमम एलिजिबिलिटी क्राइटेरिया चाहिँ के छ भनेर चाहिँ छ है, ठिक छ। अब पहिलो कार्यक्रममा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ एमबिबिएस, बिडिएस, बिएससी नर्सिङ अनि हाम्रो चाहिँ मिडवाइफ्री अनि त्यसपछि हाम्रो चाहिँ एएसएलपी अनि पर्फ्युजन टेक्नोलोजीलाई योचोटि एउटै इक्जाममा चाहिँ राखेको छ है। अथवा हाम्रो चाहिँ यिनीहरूको लागि चाहिँ एउटै लाइक क्वालिफिकेसन छ है। एलिजिबिलिटी के छ भन्दाखेरि हाम्रो चाहिँ यो यिनीहरू लाइक एमबिबिएस, बिडिएसहरूको पढ्नको लागि तिमीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि मान्यता प्राप्त शैक्षिक संस्थाबाट, मतलब कि तिम्रो कलेजबाट हाम्रो चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलोजीमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि 50% ल्याउनु पऱ्यो अथवा 2.4 जिपिए चाहिँ लिएर आउनु पऱ्यो। अनि केमा भन्दाखेरि हाम्रो चाहिँ प्लस टूमा अथवा के हुनु पऱ्यो भन्दाखेरि ए लेभल गरेछौ अथवा त्यो लेभलको चाहिँ केही ग्रेडिङ प्रणाली छ भने चाहिँ अब त्यसमा चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलोजीमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि 50% हुनु पऱ्यो अथवा हाम्रो चाहिँ कति हुनु पऱ्यो भन्दाखेरि 2.4 जिपिए हुनु पऱ्यो है। अथवा तिमीले चाहिँ स्वास्थ्य विज्ञान सम्बन्धी यस सम्बन्धी स्वास्थ्य विज्ञान सम्बन्धी भन्नाले एचएहरू अनि त्यसपछि त्यो डिप्लोमा लेभलको चाहिँ कोर्सहरू चाहिँ गरेको छौ, जस्तो कि जेनरल मेडिसिन अथवा मेडिकल ल्याब टेक्नोलोजी अथवा अप्थाल्मिक विज्ञान अथवा हाम्रो चाहिँ डेन्टल विज्ञान, फार्मेसी अथवा रेडियोग्राफी, आयुर्वेद, फिजियोथेरापी यस्तो कुनै गरेको छौ भने चाहिँ तिमीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि 50% चाहिँ अङ्क ल्याउनु पऱ्यो। अनि अथवा के गर्नु पऱ्यो भन्दाखेरि फिजिक्स, केमिस्ट्री, हाम्रो चाहिँ बायोलोजी विषयमा चाहिँ अध्ययन गरी हाम्रो चाहिँ राष्ट्रिय परीक्षा बोर्डबाट चाहिँ कति 50% चाहिँ ल्याउनु पऱ्यो अथवा 2.4 जिपिए ल्याएर हाम्रो चाहिँ प्लस टू चाहिँ पास गरेको हुनु पऱ्यो भनेर लेखेको छ। यो चाहिँ एलिजिबिलिटी सबैलाई चाहिँ थाहा छ होला। यहाँ चाहिँ अर्को चाहिँ बिएएमएसको छ, बिएसएमएलटीको छ, अनि त्यसपछि बिएससी रेडियो थेरापीको छ, बिएससी रेडियो टेक्नोलोजीको छ, अनि त्यसपछि हाम्रो चाहिँ बिपिटीको छ, बी फार्माको छ, बी अप्टोमेट्रीको छ। यो एकचोटि सर हेर है, यहाँ चाहिँ लगभग लगभग उही नै कुरा छ। हाम्रो चाहिँ 50% अथवा 2.4 जिपिए भनेर चाहिँ छ। या एकचोटि आफूले पनि हेर्नु है, यिनीहरूको मैले सबैको एक्सप्लेन गर्न। अब यसरी चाहिँ बिपिएचको पनि छ, बिएनएस र बिएमएसको पनि छ। अब दोस्रोमा के छ भन्दाखेरि हाम्रो चाहिँ कस्ट चाहिँ कति, यदि तिमीहरू नेपालको सिटिजन हो भनेपछि तिमीलाई चाहिँ 4000 चाहिँ फर्मको चाहिँ कस्ट लाग्छ। भनेपछि तिमी चाहिँ यदि के हो भन्दाखेरि फरेन, जस्तो कि तिमी इन्डिया अथवा श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान कतैदेखि चाहिँ आइरहेको छौ यहाँ चाहिँ सीई दिन भनेपछि तिमीले चाहिँ 8000को चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि 8000 चाहिँ फर्म फिलको लागि चाहिँ कस्ट लाग्नेछ। अनि कहाँ चाहिँ भर्नुपर्ने, कुन ब्याङ्कमा भन्दाखेरि हाम्रो चाहिँ हिमालयन ब्याङ्क लिमिटेडमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो चाहिँ भर्नु पऱ्यो है। अनि त्यसपछि हाम्रो चाहिँ अब के के तरिकादेखि चाहिँ हामीले चाहिँ उ गर्नु मिल्छ, हामीले चाहिँ पैसा राख्न मिल्छ भनेर चाहिँ यहाँ भनेको छ। के के छ भन्दाखेरि हाम्रो चाहिँ कनेक्ट आइपिएस गरेर अन्त अथवा हिमालयन ब्याङ्कको चाहिँ त्यो शाखाहरू, ब्रान्चेसहरू हुन्छ नि, अनि त्यसपछि ई सेवा, खल्ती अनि कार्ड पेमेन्ट यिनीहरूदेखि पनि हाम्रो चाहिँ राख्न मिल्छ भनेर भनेको छ है, ठिक छ। अनि अनलाइन माध्यमबाट शुल्क जम्मा गर्दा हाम्रो चाहिँ आयोगको फारम भर्ने वेब पोर्टलबाट मात्र गर्नुपर्नेछ। आयोगको खातामा सिधै र ट्रान्सफर गर्नु हुँदैन। मतलब कि आयोगको चाहिँ सिधै आयोगको चाहिँ उमा खातामा चाहिँ सिधै ट्रान्सपोर्ट गर्नु मिल्दैन। तिमीले चाहिँ वेब पोर्टलबाट चाहिँ फर्म भरेर अनि त्यहाँ चाहिँ अनि के अरे आफ्नो चाहिँ लाइक मैले चाहिँ पैसा हालिदिएको छु भनेर चाहिँ त्यो प्रुफ चाहिँ त्यहाँमा वेब पोर्टलमा अथवा वेबसाइटमा चाहिँ हालिदिनु पर्ने हुन्छ है तिमीले। अनि खातावालाको नाम चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ मेडिकल एजुकेसन कमिसन सानोठिमी अथवा चिकित्सा शिक्षा आयोग सानोठिमी हो है। ले प्रत्येक शैक्षिक कार्यक्रमका लागि हिमालयन ब्याङ्कमा। अब तिमीले चाहिँ के भनेको भन्दाखेरि यसले चाहिँ तिमीले चाहिँ यदि जस्तो कि तिमीले चाहिँ के गर्यो भन्दाखेरि एमबिबिएसको लागि छुट्टै, अनि त्यसपछि हाम्रो चाहिँ बी अप्टोमेट्रीको लागि छुट्टै, बिपिटी यहाँ चाहिँ बिपिएचको लागि छुट्टै, बिएएनएसको लागि छुट्टै, त्यसरी चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि छुट्टै छुट्टै फर्महरू चाहिँ भर्नु पऱ्यो भनेर भनेको छ है। यो चाहिँ सायद हाम्रो चाहिँ चारवटा के अरे हाम्रो चाहिँ एमबिबिएस बिडिएसको एउटैले पनि दिन मिल्छ। जस्तो कि तिम्रो एउटा इक्जाम दियो एमबिबिएस र बिडिएसको लागि, अथवा त्यहीदेखि नै तिमीले चाहिँ नर्सिङ पनि गर्न पाउँछौ है पहिलाको जस्तै। अब अर्को चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो चाहिँ जुन यो शुल्क तिमीले चाहिँ ब्याङ्कमा चाहिँ भर्यो भन न भाउचर काटेर, त्यसपछि अनि के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा चाहिँ कोड दिनुहुन्छ तिमीलाई, त्यसको चाहिँ ट्रान्ज्याक्सन कोड भनेर हुन्छ। त्यसको चाहिँ लास्टको 6वटा डिजिट चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो चाहिँ उमा चाहिँ फारममा चाहिँ तोकेको स्थानमा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ भनेर भनेको छ। लास्टको चाहिँ सबै डिजिटहरू चाहिँ त्यहाँ फर्ममा चाहिँ भर्नुपर्ने हुन्छ। फर्ममा चाहिँ एउटा ठाउँ हुन्छ, आफै भर्छ भने चाहिँ त्यो अलि मिलाएर भर्नुपर्ने हुन्छ कहाँ हो भनेर, नत्र भने तिमीले चाहिँ साइबरदेखि भरिरहेछ भने चाहिँ उहाँहरूले नै गरिदिनुहुन्छ है। अनि एउटै ब्याङ्क भाउचरबाट एकबाट बढीको चाहिँ भर्न पाइँदैन। जस्तो कि तिमीले चाहिँ एमबिबिएस र हाम्रो चाहिँ बिबिएसको चाहिँ एउटै मैले दुइटा इक्जाम दिने हो, मैले चाहिँ दुइटैको चाहिँ भर्छु, अब 8000 भरिदिन्छु भनेर मिल्दैन। तिमीले चाहिँ के गर्नु पऱ्यो भन्दा 4000को एउटा भाउचर चाहिँ एमबिबिएसको लागि, बिपिएचको लागि चाहिँ अर्को 4000को भाउचर, अथवा हाम्रो चाहिँ बी अप्टोमेट्रीको लागि अर्को 4000को भाउचर, यसरी चाहिँ के गर्नु पऱ्यो छुट्टा छुट्टै भाउचर बुझाउनुपर्छ है। अब आवेदन शुल्क बुझाइसकेपछि फिर्ता हुने छैन। मतलब कि एकचोटि तिमीले पेमेन्ट गर्यो त गर्यो, अब 4000 तिमीले इक्जाम देऊ नदेऊ अब तिमीले चाहिँ पैसा फिर्ता पाउँदैनौ है। ओके, अनि त्यसपछि अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि कुनै पनि माध्यमबाट भुक्तानी गर्दा फेरि समस्या आएमा अर्को भुक्तानी नेक्स्ट पेमेन्ट चाहिँ नगर्ने। तिम्रो चाहिँ पेमेन्टमा के डिफिकल्टी आयो भनेपछि नेक्स्ट पेमेन्ट चाहिँ नगर्ने, तिमीले चाहिँ एमइसीमा चाहिँ कल गरेर चाहिँ तिमीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यस्तो यस्तो समस्या छ मलाई हेल्प गरिदिनु भनेर चाहिँ तिमीले चाहिँ भन्नु पऱ्यो। अब विदेशी विद्यार्थीको सम्बन्धमा भनेर भनेको छ। अब एकचोटि हेर्नु, यहाँ चाहिँ तिमीहरूको लागि खासै आवश्यकता छैन, त्यही पनि म एकचोटि भनिदिन्छु है। अब के छ भन्दाखेरि हाम्रो चाहिँ विदेशी फरेन क्याटेगोरीको लागि दुईवटा हाम्रो चाहिँ ऊ छ है। एउटा चाहिँ फरेन सब क्याटेगोरी 1 भनेर छ, अनि अर्को चाहिँ फरेन सब क्याटेगोरी 2 भनेर छ है। अब फरेन सब क्याटेगोरी 1मा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ सिई दिएर चाहिँ तिमीले चाहिँ यहाँ आएर चाहिँ इक्जाम, यहाँ आएर चाहिँ तिमीले चाहिँ यो म्याचिङ प्रोसेसमा चाहिँ म लाइक ऊ हुन पायो, तिमी चाहिँ समावेश हुन पायो। नत्र भने तिमीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यहाँ के अरे बाहिरको निट रिनिट दियो भने भर्खरै त्यसले पनि के गर्नु पऱ्यो भन्दाखेरि फरेन सब क्याटेगोरी सेकेन्डमा चाहिँ तिम्रो चाहिँ लाइक तिमीले चाहिँ म्याचिङमा चाहिँ पार्टिसिपेट गर्न पाउँछौ भनेर छ है, ठिक छ। अब यहाँ चाहिँ पहिलो बुँदामा चाहिँ के थियो भन्दाखेरि तिम्रो चाहिँ फरेनको लागि छुट्याएको सिट हुन्छ नि, त्यसमा चाहिँ यदि तिमीलाई चाहिँ पढ्ने मन छ भने चाहिँ यो सूचनामा उल्लेखित मतलब कि हाम्रो चाहिँ तोकेको टाइमभित्र चाहिँ तिमीले चाहिँ चाहिएको केमा पढ्ने, एमबिबिएसमा पढ्ने हो कि बिडिएसमा पढ्ने हो कि हाम्रो चाहिँ नर्सिङमा पढ्ने हो कि, अब त्यसको त्यो रिलेटेड चाहिँ के गर्नु पऱ्यो, फर्म चाहिँ भर्नु पऱ्यो भनेर भनेको छ। अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो चाहिँ फरेन सिट जति छ त्यसमा चाहिँ भर्नाका लागि म्याचिङ गर्दा आयोगबाट हाम्रो चाहिँ सञ्चालित प्रवेश परीक्षामा सहभागी भई विदेशी समूह फरेन सब क्याटेगोरी 1 भनेको सिई दिएको हाम्रो चाहिँ स्टुडेन्टहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि पहिलो प्राथमिकता हुनेछ। मतलब कि फरेन क्याटेगोरी 1ले चाहिँ के गर्यो भन्दाखेरि हाम्रो चाहिँ जति हाम्रो चाहिँ फरेन सिट छ नि, जति 33% त हाम्रो चाहिँ फरेन सिट हो अहिलेलाई, पछि हाम्रो चाहिँ एजुकेसन मिनिस्टरले चेन्ज गर्न सक्नुहुन्छ, अब के हो उहाँको पारा मलाई थाहा भएन होइन, बट त्यस्तो नहोस् है, I hope होइन, किनकि नेपाली स्टुडेन्टलाई नै प्रायोरिटी नै होस् होइन, किनकि 33% चाहिँ इन्डियन स्टुडेन्टलाई नै दिइरहेको छौँ हामीले चाहिँ, अझै त्यहाँभन्दा बढी चाहिँ गयो भनेपछि like it will be more like कि हामीले चाहिँ नेपाली स्टुडेन्टलाई नै बाहिर पठाउन चाहिँ फोर्स गरिरहेको छौँ टाइपको हुनेछ। So it will be much better कि हाम्रो चाहिँ फरेन सिटहरू नबढाएर नेपालकै स्टुडेन्टहरूलाई चाहिँ पहिलो प्राथमिकता दिउँ भनेर। Okay, so back to the topic. हाम्रो चाहिँ यदि तिमीले चाहिँ सिई दिइरहेछौ, हाम्रो चाहिँ फरेन स्टुडेन्ट छौ भने चाहिँ तिमी चाहिँ फरेन सब क्याटेगोरी 1मा पर्छौ र तिमीलाई चाहिँ के हुन्छ भन्दाखेरि प्रायोरिटी दिइन्छ। त्यसपछि बल्ल यदि सिट फुलफिल भएन भने फरेन सब क्याटेगोरी सेकेन्डमा जाने हो है। ओके, सो अनि त्यसपछि विदेशी विद्यार्थीको लागि मतलब फरेन स्टुडेन्टको लागि चाहिँ इङ्ग्लिस मिडियममा चाहिँ हाम्रो चाहिँ यो एमइसीको चाहिँ वेब पोर्टलमा नै हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि तिमीलाई चाहिँ लाइक इङ्ग्लिसमा नै हाम्रो चाहिँ लाइक फर्म कसरी भर्ने भनेर चाहिँ त्यही नै ऊहरू हुन्छ, सूचनाहरू हुन्छ भनेर लेखेको छ।
अब कस्तो हुन्छ भनेर अथवा हाम्रो चाहिँ के अरे इक्जाम, सी इक्जाम चाहिँ कस्तो हुन्छ, समय कति हुन्छ अनि हाम्रो चाहिँ कति मार्क्सको हुन्छ भनेर चाहिँ यहाँ चाहिँ भनेको छ है, ठिक छ। अब प्रश्नपत्र चाहिँ कस्तो हुन्छ भन्दाखेरि ल्याङ्ग्वेजवाला हुन्छ र उत्तर पुस्तिका भनेको चाहिँ ओएमआर सिट हुन्छ। I hope सबैले चाहिँ प्र्याक्टिस गरेर छ होला ओएमआर, राम्रोसँग इन्स्टिट्युटहरू गएर अब फिजिकल मक टेस्ट दिने बेला आइसक्यो है। ओके, सो अब परीक्षामा लिखित रूपमा सञ्चालन हुन्छ, मतलब कि रिटन हुन्छ। अब परीक्षाको समयअवधि भनेको चाहिँ कति, 3 घन्टा र 3 घन्टामा तिमीले चाहिँ 200 मार्क्सको चाहिँ एटेम्प्ट गर्नुपर्ने हुन्छ। अब प्रत्येक एन्सरको लागि एउटा एन्सर मिलायो भने 1 मार्क्स जान्छ भनेपछि तिमीले गलत एन्सर गर्यो भने 0.25 चाहिँ तिम्रो माइनस हुन्छ भनेर भनेको छ। अब तिमी चाहिँ यदि के गर्यौ भन्दाखेरि हाम्रो चाहिँ यो सी इक्जामिनेसन दियो भने चाहिँ हाम्रो चाहिँ 50 पर्सेन्टाइल, मतलब कि 10,000 स्टुडेन्टले चाहिँ के गरिरहेछन् भन्दाखेरि हाम्रो चाहिँ सी इक्जाम दिएछन् भने चाहिँ त्यही, सरी, हाम्रो चाहिँ 20,000 गरौँ न, 10,000 त लास्टै कम भएन, लास्टचोटि 16देखि 20,000 जति थिए। अब 20,000 जनाले चाहिँ दिएछन् भने चाहिँ सो त हाम्रो चाहिँ 10,000 जति चाहिँ आफै पास हुन्छन् भनेर चाहिँ छ है, 10,000 है, 10,000 स्टुडेन्ट। अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि अर्को अब बुँदा घमा जेसुकै लेखे पनि, हेर है, बुँदा घमा जेसुकै लेखे पनि अब उपलब्ध सिटको सङ्ख्याको दोब्बरभन्दा, अब हाम्रो चाहिँ 3000 जति सिट छ भनेपछि योभन्दा डबल, मतलब कि 6000 जना चाहिँ के हुन्छ भन्दाखेरि दोब्बरभन्दा कम परीक्षार्थी परीक्षामा उपस्थित भएको अवस्थामा उक्त शैक्षिक कार्यक्रममा का लागि 50% वा सोभन्दा बढी अङ्क प्राप्त गर्ने उम्मेदवारलाई हाम्रो चाहिँ सामेल गर्न बाधा हुने छैन। यो भन्नको के हो मतलब भन्दाखेरि हाम्रो चाहिँ सिट चाहिँ 3000 छ, 3000को डबल 6000 है। 6000 पनि हाम्रो चाहिँ स्टुडेन्टहरू पुगेनन् भनेपछि हाम्रो चाहिँ यहाँ चाहिँ प्रेजेन्ट भएको चाहिँ जति कतिजना प्रेजेन्ट छन्, मतलब कि हाम्रो चाहिँ ल 5000 जना मात्र प्रेजेन्ट छन् है। 5000मा चाहिँ जसले के गर्यो भन्दाखेरि हाम्रो चाहिँ 50% हाम्रो, मतलब कि 200मा चाहिँ 100 मार्क्स ल्याउने अथवा सोभन्दा बढी अङ्क ल्याउनेलाई चाहिँ म्याचिङमा चाहिँ जान सक्ने हुनेछ भनेर चाहिँ भनेको छ है, ठिक छ। यो एकचोटि राम्रोसँग पढ्नु भने झुकिन सक्छौ। अब परीक्षा सञ्चालन हुने कार्यक्रम, मिति र समय चाहिँ पछि नै हाम्रो चाहिँ नोटिस आउँछ भनेर भनेको छ। परीक्षा केन्द्र काठमाडौँभित्र हुनेछ, किनकि बाहिर भयो भने चाहिँ अलिक अप्ठ्यारो हुन्छ भनेर। तर I hope होइन एमइसीले चाहिँ लाइक फर्दर डेमा चाहिँ होइन एटलिस्ट प्रत्येक प्रोभिन्समा चाहिँ एक एकवटा इक्जाम सेन्टर चाहिँ बनाओस्, because it will be helpful for हाम्रो चाहिँ आउटसाइड the valley स्टुडेन्टको लागि चाहिँ अलिकति सहज हुनेछ। अब परीक्षा केन्द्र कहाँ हो भनेर चाहिँ तिम्रो चाहिँ त्यो उमा प्रवेश पत्रमा नै राखिदिएको हुन्छ है, ठिक छ। अब प्रवेश पत्र चाहिँ कहिले आउँछ भन्दाखेरि इक्जामको चाहिँ 1-2 हप्ता अगाडि आएको हुन्छ। अब आवेदन फर्म स्वीकृत भएका उम्मेदवारहरूले यदि तिम्रो चाहिँ के गर्यो भन्दाखेरि फर्म भर्यो, फर्म भरेको चाहिँ 15-20 दिनमा चाहिँ तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि त्यो एप्रुभ हुन्छ। यदि एप्रुभ भएन भनेपछि उनीहरूले चाहिँ के गरिदिन्छ भन्दाखेरि त्यो एप्रुभ नभएको चाहिँ तिमीलाई चाहिँ मेसेज आउँछ, त्यसले त्यसपछि अथवा मेल आउँछ, त्यसपछि तिमीले चाहिँ के के मिस्टेक भयो त्यो चाहिँ सुधारेर फेरि उ गर्नुपर्ने हुन्छ है। अब जसको चाहिँ एप्रुभ भयो ऊ त्यो उम्मेदवारहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि आफ्नो चाहिँ प्रक्रिया सुरु गरेर हाम्रो चाहिँ प्रवेश परीक्षा हुने 5 दिन अघिबाट प्रवेश पत्र पाइनेछ भनेर भनेको छ। 5 दिन अगाडि चाहिँ पाउँछौ। अनि त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि तिमीले चाहिँ mec.gov.np मा गएर चाहिँ के गर्नु पऱ्यो, आफ्नो प्रोफाइल लगइन गर्नु पऱ्यो। त्यसपछि एप्लिकेसन मेन्युमा चाहिँ जानु पऱ्यो। त्यसपछि हाम्रो चाहिँ भ्यू डिटेल्समा जानु पऱ्यो 2027 को लागि। अनि त्यसपछि हाम्रो चाहिँ डाउनलोड एडमिट कार्ड गर्नु पऱ्यो। अनि त्यसपछि हाम्रो चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि त्यो एडमिट कार्डलाई कलर प्रिन्ट गर्नु पऱ्यो है। हाम्रो चाहिँ त्यो ब्ल्याक एन्ड व्हाइट प्रिन्ट गरेर हुँदैन, कलर प्रिन्ट गरेर ल्याउनु पऱ्यो है, ठिक छ। उम्मेदवारले पेश गर्नुपर्ने मतलब कि प्रमाणपत्र र कागजात डकुमेन्टहरू चाहिँ के के चाहिन्छ भनेर छ है। हाम्रो चाहिँ यो तलको चाहिँ डकुमेन्टहरू चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि स्क्यान अथवा हाम्रो चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कपी पेस्ट गर्नु पऱ्यो भनेर भनेको छ। अब के के छ भन्दाखेरि हाम्रो चाहिँ पासपोर्ट साइजको चाहिँ फोटोकपी, त्यसपछि हाम्रो चाहिँ नागरिकता, पासपोर्ट साइज आफ्नो चाहिँ फोटो, अनि त्यसपछि हाम्रो चाहिँ नागरिकताको चाहिँ प्रमाणपत्र, राष्ट्रिय परिचय पत्रको हाम्रो चाहिँ स्क्यान प्रति भनेर भनेको छ। अब पहिला पहिला नागरिकताले नै हुन्थ्यो वा भनेर भनिरहेको हुन्थ्यो, यहाँ चाहिँ योचोटि चाहिँ नागरिकता र हाम्रो चाहिँ राष्ट्रिय परिचय पत्र दुइटै रमा भनिरहेको छ है, दुइटै माग्न सक्छ है। त्यही भएर चाहिँ जसको छैन अहिले नै घर गएर बनाएर ल्याइहाल है, पछि ल्याङल्याङ हुन्छ। अब नेपाली उम्मेदवारका लागि राष्ट्रिय परिचय पत्र नम्बर र राष्ट्रिय परिचय पत्रको सकल प्रतिको स्क्यान प्रति वा सकल प्रति प्राप्त भई नसकेकाको हकमा राष्ट्रिय परिचय पत्र नम्बर खुल्ने प्रमाणित हुने सम्बन्धित निकायबाट जारी प्रमाणको स्क्यान प्रति अनिवार्य गरिएको छ। मतलब कि तिम्रो चाहिँ यदि राष्ट्रिय परिचय पत्र आइसकेको छैन भने चाहिँ त्यसको चाहिँ नम्बर हुन्छ, राष्ट्रिय परिचय पत्रको नम्बर हो, त्यो चाहिँ ल्याएर चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तिमीले चाहिँ स्क्यान गराउनु पऱ्यो भनेर भनेको छ है।
यदि विदेशी उम्मेदवारको हकमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यी आधार कार्डको चाहिँ उ गर्नु पऱ्यो अथवा हाम्रो चाहिँ राहदानी कार्ड भनेर चाहिँ हुन्छ तिनीहरूको, तिनीहरू चाहिँ गर्नु पऱ्यो। अब डिप्लोमा वा डिप्लोमा लेभलको चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि वा 12 कक्षाको चाहिँ ट्रान्सक्रिप्ट चाहिँ हुनु पऱ्यो है तिमीसँग। अनि विदेशी वार्डबाट अध्ययन गरेका नेपाली आवेदकहरूको हकमा त्यही लेभलको चाहिँ, मतलब कि +2 लेभलको चाहिँ पास सर्टिफिकेट चाहिँ हुनु पऱ्यो है। अब लाइसेन्स आवश्यक पर्ने विषयको हकमा सम्बन्धित काउन्सिलबाट जारी भई म्याद कायम भएको लाइसेन्स चाहिँ तिम्रो चाहिँ एक्सपायर नभएको चाहिँ लाइसेन्स चाहिँ हुनु पऱ्यो भनेर भनेको छ है। अब छात्रवृत्ति परियोजनाका लागि तोकिएको आरक्षित समूहमा उम्मेदवार हुन चाहेमा व्यक्तिले आफ्नो सो समूह भएको बेहोरा प्रमाणित हुने गरी देहाको निकायबाट जारी भएका प्रमाणित कागजातको स्क्यान प्रति हाम्रो चाहिँ शहीद परिवार, बेपत्ता भएका परिवार, घाइते योद्धाहरू परिवार, द्वन्द्व पीडित समूहका व्यक्तिले हाम्रो चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट के गर्नु पऱ्यो भन्दाखेरि एउटा चाहिँ प्रुफ लिएर आउनु पऱ्यो भनेर भनेको छ है। दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम को हकमा हाम्रो चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो चाहिँ फेरि के गर्नु पऱ्यो भन्दाखेरि एउटा प्रुफ ल्याउनु पऱ्यो जिल्ला प्रशासन कार्यालयबाट। अपाङ्गता व्यक्तिले चाहिँ अपाङ्ग छु भनेर चाहिँ एउटा चाहिँ के गर्नु पऱ्यो, प्रुफ ल्याउनु पऱ्यो। सामुदायिक विद्यालयबाट अध्ययन गरेको व्यक्तिले चाहिँ हाम्रो चाहिँ आयोगबाट निर्धारित ढाँचामा सामुदायिक विद्यालयदेखि 6 देखि 10 पढेको छु भनेर चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो चाहिँ सम्बन्धित विद्यालयको प्रधानाध्यापकले प्रमाणित गरेको, मतलब प्रिन्सिपलले चाहिँ एप्रुभ गरेको चाहिँ के हुनु पऱ्यो भन्दाखेरि हाम्रो चाहिँ प्रमाणपत्र ल्याउनु पऱ्यो। उक्त प्रमाणपत्र चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो चाहिँ उमा चाहिँ हाम्रो चाहिँ के अरे वेबसाइटमा राखेको छ, त्यस्तै खाले हाम्रो चाहिँ नमुना बनाएर चाहिँ ल्याउनु पऱ्यो भनेर भनेको छ है। हाम्रो पिछडिएको क्षेत्रले पनि के गर्नु पऱ्यो भन्दाखेरि जस्तो कि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्लादेखि हुनुहुन्छ भने चाहिँ हाम्रो चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि नेपाली नागरिकताको प्रमाणपत्र वा तथा हाम्रो चाहिँ सम्बन्धित स्थानीय तहबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी हाम्रो चाहिँ यो हाम्रो चाहिँ डेट गतेपछि प्रमाणित गरेको प्रमाण भनेर यदि हाम्रो चाहिँ त्यो ठाउँमा हुनुहुन्छ अथवा त्यो ठाउँमा चाहिँ तपाईँ चाहिँ भर्खरै चाहिँ के गर्नुभएको छ भन्दाखेरि ट्रान्सफर हुनुभएको छ भने ट्रान्सफर भएको चाहिँ सर्टिफिकेट, अनि त्यसपछि हाम्रो चाहिँ त्यो जिल्लाबाट चाहिँ प्राप्त गरेको चाहिँ के हुनु पऱ्यो भन्दाखेरि नागरिकता हुनु पऱ्यो है, ठिक छ। अब इमेजको फर्मेट चाहिँ हाम्रो चाहिँ जेपिजी, जेपिइजी फर्मेटमा हुनुपर्छ भनेर भनेको छ। अनि त्यसपछि इमेज साइज चाहिँ हाम्रो चाहिँ 200 किलोबाइट, अनि त्यसपछि हाम्रो चाहिँ त्यो झ्यारो झुरो इमेज हुनु पर्ने, क्लियर हुनु पऱ्यो भनेर लेखेको छ। अब सर्टिफिकेटहरू चाहिँ पिडिएफ अथवा जेपिइजीमा हुनु मिल्छ। अनि त्यसपछि हाम्रो चाहिँ 200 केबी चाहिँ जेपिइजीको लागि, 500 केबी पिडिएफको लागि। अब त्यो झ्यारो झुरो हुनु भएन भनेर भनेको छ। ओके, अब अरू अनलाइन आवेदन फर्म भर्नको लागि प्रोफाइल तयार गर्नुपर्नेछ भनेर छ। यसको लागि हामीले चाहिँ एउटा पछि तिम्रो चाहिँ लाइक 25 गते पछाडि हामीले चाहिँ एउटा चाहिँ बनाउने, म एउटा लाइक भिडियो बनाउनु ट्राई गर्छु कि कसरी चाहिँ तिमीले चाहिँ भर्न सक्छौ भनेर। पहिला सुरुमा युजर आइडी र पासवर्डदेखि चाहिँ हाम्रो चाहिँ एकाउन्ट बनाउनुपर्छ। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि mec.gov.np मा जाने, don't have एकाउन्टमा जाने, त्यसपछि रजिस्टर गर्ने अथवा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो चाहिँ entrance.mec.gov.np/accountमा जानु पऱ्यो। अनि त्यसपछि don't have एकाउन्टमा गएर रजिस्टर here गरेर गर्नु पऱ्यो। त्यसपछि नेसनालिटीमा नेप्लिज हो कि फरेन हो त्यो चाहिँ कन्फर्म गर्नु पऱ्यो। Full name, email, contact number, अनि त्यसपछि हाम्रो चाहिँ पासवर्ड र कन्फर्म पासवर्ड गरेर चाहिँ रजिस्टर बटनमा चाहिँ क्लिक गरेर चाहिँ भेरिफिकेसन आउँछ। भेरिफिकेसन आइसकेपछि हाम्रो चाहिँ लगइन गरेर चाहिँ क्लिक here to verify गर्नुपर्छ होइन। त्यसपछि अनि के गर्नु पऱ्यो भन्दाखेरि युजर नेम, युजर नेममा चाहिँ तिमीले इमेल राखेर आफ्नो पासवर्ड राखेर चाहिँ के गर्नु पऱ्यो, फेरि लगइन गर्नु पऱ्यो है। अनि त्यसपछि हाम्रो चाहिँ के भयो भन्दाखेरि पहिलोपटक हाम्रो चाहिँ गर्दाखेरि हाम्रो चाहिँ भेरिफिकेसन गरेर चाहिँ तिमीले त्यही कुरा भनेको छ, हाम्रो चाहिँ इमेल चाहिँ भेरिफाई गर्नु पऱ्यो। अनि भेरिफाई इमेल टु कन्टिन्यूमा जानु पऱ्यो, फेरि लगइन गर्नु पऱ्यो। अनि त्यसपछि फेरि भेरिफाई गरेर हाम्रो चाहिँ रिसेन्डमा जानु पऱ्यो। त्यसपछि लगइन गरेर चाहिँ ड्यासबोर्डमा गएर चाहिँ पेमेन्ट गर्नु पऱ्यो। त्यसपछि अनि तिमीले चाहिँ त्यहाँ चाहिँ फर्महरू चाहिँ हुन्छ, यो चाहिँ एकचोटि हेर होइन कसरी उ गर्छन् भनेर। पछि चाहिँ म एकचोटि तिमीहरूलाई चाहिँ भिडियो बनाउने ट्राई गरिदिन्छु होइन। अब यो छात्रवृत्ति छनौट सम्बन्धी व्यवस्था भनेर चाहिँ एउटा छ। अब कुन कुनलाई चाहिँ कति कति पर्सेन्ट भनेर छ, जस्तो कि महिलालाई चाहिँ 30%, दलितलाई चाहिँ 9%, हाम्रो चाहिँ आदिवासी जनजातिलाई 15%, खसारीलाई 17, मधेसीलाई 12, थारूलाई चाहिँ 4, मुस्लिमलाई चाहिँ 2, पिछडिएको क्षेत्रलाई 4, अपाङ्गतालाई 2, अनि शहीद घाइतेहरूलाई चाहिँ कति 2% भनेर चाहिँ छ। यसरी चाहिँ छुट्टा छुट्टैको लागि चाहिँ छुट्टा छुट्टै ऊ छ। एकचोटि चाहिँ यो नोटिस हेर होइन, केही नै बुझेन भने भन। अनि प्रवेश पर्चामा चाहिँ सञ्चालन हुने व्यवस्था भनेर छ होइन। अब के के चेक हुन्छ, अनि त्यसपछि बायोमेट्रिक्स हुन्छ भनेर चाहिँ छ। हेर है, एकचोटि चाहिँ यो हेर, होइन। अनि त्यसपछि हाम्रो चाहिँ नतिजा प्रकाशन, म्याचिङ तथा हाम्रो चाहिँ प्रक्रिया भनेर छ। चाहिँ के अरे, छात्रवृत्तिमा छनौट हुने विद्यार्थी भर्ना बखत राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 को अनुसूची 6 बमोजिम काबुलियत नामा चाहिँ गर्नुपर्ने हुन्छ। मतलब तिमीहरूको डकुमेन्टहरू राखिदिनुहुन्छ, so that you can escape Nepal भनेर टाइपको है। ओके, सो अरू पनि हाम्रो चाहिँ छ, होइन। अनि केही लाइक फार्म भर्ने पोर्टल, अनि त्यसपछि पाठ्यक्रमको पोर्टल भनेर चाहिँ छ। एकचोटि सर नोटिस हेर, होइन। यो चाहिँ लाइक के कस्तो छ भनेर चाहिँ भनेको छ, होइन। यदि कुनै चिज बुझेनौ भने चाहिँ you can always contact me है। अनि अब चाहिँ इक्जाम आयो, हेर, अब चाहिँ कति नै छ र अब तिम्रो चाहिँ एक महिना अब धेरैमा, होइन, ठिक छ, एक महिना, अरू त यत्तिकै बितिहाल्छ, होइन, 12-15 दिन त। अब तिमीले चाहिँ अहिलेसम्म चाहिँ राम्रोसँग पढिरहेको छैनौ भने चाहिँ अब चाहिँ एकदम कसेर पढ्ने टाइम आइसक्यो। हेर, अहिले चाहिँ सबभन्दा के गर्नु पऱ्यो भन्दाखेरि तिमीले चाहिँ सिलेबस भ्याएको छैन भने त सिलेबस भ्याउन लाग, रात दिन गरेर सिलेबस भ्याउन लाग। अब के अरे, क्वेसन एमसिक्यू चाहिँ धेरैभन्दा धेरै प्र्याक्टिस गर, कम्प्लिट सोल्युसन गर्ने टाइम यही नै हो, मक टेस्टहरू दिने टाइम यही नै हो। जतिभन्दा जति धेरै हुन्छ नि तिमीले चाहिँ क्वेसनहरू ट्राई गर्ने, एटेम्प्ट गर्ने क्वेसन ट्राई गर, किनकि at the end of the day तिमीलाई सोध्ने के हो? क्वेसन हो। So that's all guys, होइन। I do really hope कि you like the video, होइन। अब चाहिँ तिम्रो सिइई आउन लागिसक्यो। सो तिमीलाई चाहिँ के कुरामा डर लागिरहेको छ, you can write in the comments and I will try to make a video on that है। So that's all guys, and like, share and subscribe the channel if you do like the video. So until next time, KC Vlogs.